कोचे नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदा झैँ आज पनि हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका नायक तथा निर्माता रोजन रखाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
रोजनजी, तपाईँका प्रायःजसो चलचित्रहरू समाजका मुद्दामा भन्दा पनि बढी माया, प्रेम र एक्सनमा केन्द्रित हुन्छन्, किन यस्तो हुन्छ?
बडो गम्भीर क्वेसन सोध्नुभयो। यस्तो हो, यो समाज परिवर्तनको लागि सन्देशमूलक चलचित्र मैले नबनाउन खोजेको पनि होइन, म आफूले त्यस्तो खालको स्क्रिप्टहरू नलेख्ने पनि होइन। तर वास्तवमा कुरो के छ भन्दाखेरि सन्देशमूलक सामाजिक चलचित्रहरू भन्दा पनि अलिकता व्यावसायिक ढङ्गबाट मनोरञ्जनात्मक हिसाबले पनि चलचित्रहरू समेट्नु पर्ने एउटा बाध्यात्मक परिस्थिति हो। त्यसले गर्दाखेरि पनि एउटा बिजनेसको भ्यूले गर्दाखेरि मैले यो खालको चलचित्रहरू पनि बनाउने गरेको छु। यो सन्देशमूलक चाहिँ नबनाएको भन्ने चाहिँ होइन, छ मेरो एक दुईवटा चलचित्रहरू छन् जसमा अहिले रिलिज हुन खोज्दै गरेको चलचित्र जुन अन्डर 19 मेरो यो भाद्र 23 गते रिलिज हुँदैछ, त्यो चलचित्र भन्नुपर्दाखेरि पूर्ण रूपमा एउटा सामाजिक सन्देश दिने खालको चलचित्र हो।
रोजनजी, तपाईँलाई मार्केटमा एक किसिमको हल्ला पनि गरिन्छ, तपाईँले अरू निर्माताहरूले बनाएका चलचित्रहरूमा कुनै पनि काम गर्ने मौका पाउनु भएको छैन, त्यसैले आफैले लगानी गरेर आफै नायक खेल्नुहुन्छ, आफैले लगानी गरेर बनेको नायक भन्ने हल्ला छ नि, यस विषयमा चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई प्रश्न पारिदिन्न।
धन्यवाद। यस्तो हो, मैले चलचित्र क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि म अन्यत्रै अरू व्यवसायमा आफ्नो जीविकोपार्जन गर्दै थिएँ। त्यसमा मेरो साथीले एउटा चलचित्र निर्माण गर्यो जसमा मलाई एउटा सामान्य कलाकारको हिसाबमा उहाँले चाहिँ अफर गर्नुभयो। अफर गरिसके पछाडि मैले त्यो चलचित्र जुन नाम ल्याउँ यहाँ, बल्लु भाइ भन्ने चलचित्र हो, धेरै पहिलाको कुरा हो यो। त्यो चलचित्र गरिसके पछाडि मलाई त्यहीँका अब डाइरेक्टर एज अ साथीहरूले अब तपाईँ यही क्षेत्रमा लाग्नुहोस् बिस्तार भन्ने खालको कुरो राखिसके पछाडि मलाई त्यो खालको इन्ट्रेस्ट अब बढ्दै आयो, भित्रबाट डिजायर भएर आयो, जुन चाहिँ म आज यो क्षेत्रमा निरन्तर छु होइन। त्यो साथीलाई म धन्यवाद पनि दिन चाहन्छु जुन कारणले गर्दा आज म यो क्षेत्रमा यतिसम्म आइपुगेको छु होइन। त्यो भएको कारणले मैले अरूको चलचित्र नपाएको होइन, चलचित्र अरूकैबाट सुरु गरेर चाहिँ म आज आफू आफै प्रोड्युसर, आफै राइटर, आफै एउटा कलाकार भएर यहाँहरूमा यसरी बोल्ने मौका पाइरहेको छु।
भनेपछि तपाईँ नायक पनि र निर्माता पनि दुईवटै विधामा एकैचोटि सम्हाल्दा, दुईवटै विधामा एकैचोटि हात हाल्दा कतिको कठिन हुन्छ? यो कस्तो महसुस गर्नुहुन्छ तपाईँले, दुईवटा विधा एकैचोटि सम्हाल्नु भएको छ?
हजुर, यो अलिकता गाह्रै कुरा हो। चलचित्र निर्माणको पक्षबाट म एउटा प्रोड्युसरको हिसाबमा तपाईँको स्पोर्टमा चलचित्र छायाङ्कन गर्ने ठाउँहरूको व्यवस्थापन गर्नुपर्ने एउटा त्यो टेन्सन, एउटा त्यो खालको चाहिँ व्यवस्थापनको एउटा जिम्मेवारी साथसाथमा हुँदाहुँदै पनि एउटा कलाकारको हिसाबमा पर्दामा चाहिँ त्यो अन्य किसिमको चाहिँ अब रोमान्टिक फिलहरू दिनुपर्ने हुन्छ। त्यो अत्यन्तै गाह्रो कुरा हो। यहाँले भन्नुभएको जस्तै चलचित्रको पर्दाभित्र अब एउटा क्यारेक्टर निभाइरहनु पर्ने हुन्छ भने अब बाहिर चाहिँ म आफ्नो एउटा म्यानेजमेन्ट, एउटा व्यवस्थापनको पक्षबाट, एउटा निर्माताको भ्यूबाट होइन, कमी कमजोरीलाई कसरी मैले चाहिँ पूर्ताल गर्ने, फुलफिल गर्ने, त्यो व्यवस्थापन कसरी जिम्मेवारी पुरा गर्ने भन्ने खालको चाहिँ एउटा तनाव र एउटा टचर दिमागमा हुन्छ। त्यो दुईवटा कुरालाई फ्युजन गरेर लानु अत्यन्तै गाह्रो कुरो रहेछ। मैले पनि बुझेँ यो गाह्रै कुरा हो, तथापि मैले गर्दै आएको छु र गर्छु पनि भन्ने मलाई लाग्छ।
निर्माता भएर डुबियो भने नायकबाट उस्किने रणनीति त कतै यो तपाईँको होइन?
यो त अब यस्तो हो, मेरो चलचित्र जुन मेरो पेसा भनेको चलचित्र पेसा हो, जुन म चलचित्र फिल्डमा आफूलाई एनी टाइम जहिले पनि म चलचित्र पेसामा नै डुबिरहँ, त्यही क्षेत्रमा म निरन्तरता आफ्नो पाइरहोस् भन्ने मेरो चाहना हो। जसले गर्दा म कहिलेकाहीँ अब कलाकारको हिसाबमा म आइरहेको हुन्छु, कहिलेकाहीँ चलचित्र राइटरको हिसाबमा अगाडि आइरहेको हुन्छु, कहिलेकाहीँ प्रोड्युसरको हिसाबमा पनि आइराख्ला, अब कहिलेकाहीँ चलचित्र मेकरको हिसाबमा एज अ चलचित्र क्षेत्रलाई कसरी संरक्षण गर्ने, कसरी यसको चाहिँ उज्जवल भविष्यको बाटोतिर यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ हाम्रो क्षेत्रलाई भन्ने हिसाबमा म एउटा झोला बोकेर पनि समाजसेवाको रूपमा चलचित्र सेक्टरको एउटा संरक्षक गर्ने हिसाबको रूपमा म एउटा चलचित्र संरक्षण मञ्चको हिसाबले पनि एउटा जिम्मेवारी लिएर अगाडि बढ्दै गरेको व्यक्ति हुँ। त्यो भएको कारणले मलाई यो क्षेत्रमा नै रमाउन एकदम खुसी लाग्छ।
अलिकति प्रसङ्ग चेन्ज गरौँ। हालै मात्र तपाईँको चलचित्र समर्पणले नेपाली बजारमा राम्रो व्यापार गर्यो, तर तपाईँको हातमा एक पैसा पनि परेन भन्ने भनाइ छ नि, के यो साँचो हो?
यो बडो गम्भीर क्वेसन गर्नुभयो। यो एउटा विडम्बना कस्तो छ भन्दाखेरि चलचित्र क्षेत्रमा आइसके पछाडि यसलाई राम्रो नराम्रो दुवै पक्षबाट हामीले स्वीकार्नुपर्ने एउटा बाध्यतात्मक परिस्थिति कस्तो छ भन्दा यो भन्नै पर्ने, यो तितो अनुभव, तितोपन, यो खल्लोपन, अब जे भन्दा पनि हो। चलचित्र पुस 15 गते गएको 73 सालको पुस 15 गते रिलिज भयो। अब अहिले यो यतिखेर आइपुग्दासम्म पनि यसको हरिसाबहरू क्लियरली आइपुगेको छैन हैन। मेरो अब जो आदरणीय दाई सुनिल मानन्धर हुनुहुन्छ, उहाँले डिस्ट्रिब्युट गर्नुभएको चलचित्र हो त्यो। त्यो चलचित्र अब यत्रो महिना बितिसक्दा पनि त्यसको हरिसाबहरू बाहिरबाट आएको छैन, यहीँ भ्यालीबाटै आइपुगेको छैन भन्ने खालको कुराहरू उहाँले गरिरहनु भएको छ। मलाई त्यसमा आपत्ति छैन, उहाँले दिनुहुन्छ भन्ने ममा अब मलाई विश्वास छ। हिसाब आइपुगेको छैन, आउँछ भन्नेमा म ढुक्क छु।
चलचित्रले व्यापार गरेन पनि भन्ने, पैसा पनि उठेन भन्ने, अनि चलचित्र बनाउन पनि नछाड्ने, यो निर्माताहरूको कस्तो रणनीति हो? यो एकचोटि बताइदिनुहोस् न।
यो यस्तो हो, यो बाध्यतात्मक परिस्थिति मैले अघि नै भने, तपाईँ आहाल बस्नको निम्ति अथवा पोखरीमा हेलिसके पछाडि तैरिनुको विकल्प छैन, कि डुब्नु पर्यो कि तैरेर पार लाग्नु त पर्यो। बिचमै डुबेरै बसिरहने भन्ने त हुँदैन। यो प्रक्रिया नै हो, यो पार लाग्छ, यो जानुपर्छ। यो डुबे पछाडि अब त्यो हेल्ले पछाडि त्यसको चाहिँ एउटा निकास निस्किने ढङ्गबाट हामीले अब बाटोहरू खोज्नुपर्छ। त्यो भएको कारणले गर्दा डुबे पनि अब यसलाई निरन्तर प्रक्रियामा गए पछाडि एक दिन न एक दिन सफल होइन्छ भन्ने एउटा आशा पनि हुन्छ। एउटा त्यो खालको चाहिँ अब आफ्नो कर्तव्य, आफ्नो काम पनि त्यही हो। त्यो भएको कारणले गर्दा योभन्दा अरू क्षेत्रमा हामी गएर गर्न सक्ने स्थितिहरू पनि त्यति छैन। त्यो भएको कारणले यही क्षेत्रमा निरन्तर हुने नै हो।
नेपाली दर्शकहरूले छिट्टै नै भाद्र महिनामै अब नयाँ तपाईँको चलचित्र अन्डर 19 देख्न पाउँदै हुनुहुन्छ, हेर्न पाउँदै हुनुहुन्छ। यो अन्डर 19 भन्ने चलचित्र कस्तो किसिमको चलचित्र हो? तपाईँलाई यो चलचित्रप्रति पूर्ण भरोसा र विश्वास छ?
हजुर, मलाई यसमा अब पूर्ण भरोसा पनि छ, विश्वास पनि छ। चलचित्र दर्शकले मन पराइदिनु हुनेछ, चलचित्रले राम्रो व्यापार गर्नेछ भन्ने मलाई विश्वास पनि छ। किन त भन्दाखेरि चलचित्र अलिकता सन्देशमूलक, अघि पनि कुरा उठिसकेको छ, यो सन्देशमूलक चलचित्र हो होइन। हेर्दाखेरि यो अलिकता चाहिँ अलि छाडा हो कि, अलिकता बढी ग्ल्यामर देखियो कि अथवा बढी भल्गर देखियो कि भन्ने खालको चाहिँ लाग्छ। तर वास्तवमा यसको सारांशमा भित्र रूपमा चाहिँ यसको कथा बुझ्दाखेरि यो चाहिँ अलिकता सन्देशमूलक, समाजलाई चाहिँ नकारात्मक दिशाबाट सकारात्मक दिशातिर कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको एउटा सन्देश यसले छोड्दछ। त्यो भएको कारणले गर्दा यसलाई मैले अलिक बढी आशाको रूपमा लिएको छु अरू चलचित्रभन्दा।
तपाईँको यस चलचित्र पछाडि निश्चय पनि अर्को चलचित्र तपाईँ बनाउँदै हुनुहुन्छ। तपाईँले अब बनाउने चलचित्रको विषयमा अलिकति केही भनिदिन चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई?
हस्, धन्यवाद, यो पनि मौका दिइहाल्नुभयो। योभन्दा जस्तो पछाडि बन्दै गरेको चलचित्र मेरो आफ्नो स्क्रिप्ट हो, म आफूले लेखेको, त्यो पनि सन्देशमूलक नै हो, जसमा मैले पेसा भनेर टाइटल दिएको छु होइन। यो चाहिँ चेलीबेटी बेचबिखन सम्बन्धी कसैको कोही व्यक्तिको पेसा नै त्यस्तो खालको हुने होइन, कोही कसैको पेसा चाहिँ बेच्ने, कसैको पेसा किन्ने, कसैको पेसा चाहिँ अब अन्यत्र जे पनि हुन सक्ने खालको चाहिँ एउटा पेसाको टाइटलले यसलाई समेटेको छ होइन। यो चाहिँ चलचित्र अब मेरो साथी विश्वदेव घिमिरेले निर्देशन गर्दै हुनुहुन्छ होइन। मेरै एउटा कम्पनी छ जुन हाम्रो एउटा टिममा कम्पनी निर्माण भएको छ, त्यो टिमले यसलाई लगानी गर्दैछ होइन। यो चाहिँ विशुद्ध एउटा सामाजिक परिवेशलाई समेटेर जनचेतनामूलक टाइपको चलचित्र हो, अब निर्मित हुँदैछ होइन। यो पेसा यसलाई यसरी बुझ्दा राम्रो होला, यो समाजलाई रूपान्तरणको निम्ति चेलीबेटी बेचबिखन सम्बन्धी एउटा सकारात्मक सन्देश जाने खालको चलचित्र बन्दैछ।
तपाईँका प्रत्येक चलचित्र रक्कीदेखि लिएर अब अहिले तपाईँको भाद्र महिनामा लाग्ने चलचित्र अन्डर 19 सम्म र अब बन्ने चलचित्र पेसासम्म आउँदाखेरि तपाईँले प्रत्येक चलचित्रमा फरक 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 धारका निर्देशकहरू लिने गर्नुभएको छ। किन तपाईँले निर्देशकहरूलाई रिपिट गर्नुहुन्न, दोहोऱ्याउनुहुन्न? कि निर्देशकसँग तपाईँको मनमुटाव भएरै हो?
मनमुटाव त यस्तो हो, कतिपय साथीहरूलाई रिपिट गर्न खोज्दाखेरि पनि उहाँहरू व्यस्तताले गर्दाखेरि त्यो समय नदिने एउटा समस्या छ होइन। जस्तो अन्डर 19 चलचित्रको निर्देशक कुरा गर्नुपर्दा आज जापानमा हुनुहुन्छ, उहाँले सम्भवतः अब उतै सेटल पो भइसक्नुभयो कि भन्ने लाग्छ मलाई। नेपाल फर्केर फेरि मेरै चलचित्र निर्देशन गर्नु होला जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि पनि मैले अर्को निर्देशक खोज्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति हो भने अर्को पक्ष के छ भन्दाखेरि चलचित्र जस्तो समर्पण मैले जसलाई निर्देशन गर्नको लागि जिम्मेवारी दिएँ, उहाँले गरेको केही गैर जिम्मेवारी पूर्ण कामहरूबाट म अलिकता त्रसित भएँ, जसबाट पनि निर्देशक नदोहोरिनुको एउटा समस्या त्यो पनि रहेछ होइन। अर्को निर्देशक खोज्नु पर्नुको कारण त्यो पनि रहेछ। अन्यथा अब त्यस्तो खालको ठ्याक्कै मैले फरक फरक खोजेरै हिँडेको चाहिँ होइन, यो संयोगवश यस्तो खालको चाहिँ संयोग पर्न गएको हो।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा तपाईँको आफ्नो केही विचारहरू हाम्रा दर्शकहरूलाई केही विचारहरू राख्नु चाहनुहुन्छ?
आफ्नो दर्शकहरूलाई भन्नुपर्दा मेरो चलचित्र समर्पण पछाडि यही भाद्र 23 गते यो अन्डर 19 भन्ने एउटा सन्देशमूलक, यसको मैले नेपालीमा उमेर वैशालु भनेर टाइटल पनि राखेको छु। किन भन्दाखेरि एउटा वैशालु उमेरमा, एउटा टिन एजमा मान्छेको कस्तो खालको मनोविज्ञान हुन्छ, त्यो मनोविज्ञानले कस्तो खालको चाहिँ एक्टिभिटिजहरू देखाउँछन् भन्ने खालको एउटा सन्देश दिन खोजेको छु होइन। त्यो भएको कारणले यो सन्देशमूलक चलचित्र हो होइन। यसलाई अब अरू दृष्टिकोणबाट भन्दा पनि एउटा सन्देश पाउने हिसाबले हलसम्म गएर भाद्र 23 गतेको दिनलाई चाहिँ हलसम्म गएर चाहिँ हाम्रो चलचित्र अन्डर 19लाई हेरिदिनु होला। हेरिसके पछाडि त्यसको राम्रो नराम्रो पक्ष दुवैलाई ठिक ढङ्गले मूल्याङ्कन गरेर होइन मलाई कमेन्ट गर्न हुन म अनुरोध गर्दछु मेरो सम्पूर्ण दर्शकवृन्दहरूलाई।
हाम्रो कोचे नेपाल टेलिभिजनका सम्पूर्ण युनिटहरूको पनि यही कामना छ, तपाईँको अन्डर 19 चलचित्र सफल रहोस् भन्दै तपाईँले यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। यहाँको सम्पूर्ण टिमलाई यो जुन कोचे नेपाल भन्ने जुन च्यानल चलाएर यहाँसम्म अहिले मलाई ल्याएर चाहिँ जुन आफ्नो कुराहरू राख्न दिने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।